डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफ्या, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफ्या, मलाई पनि उडाइ लैझा हिमचुलीका डाँफ्या, मलाई पनि उडाइ लैझा हिमचुलीका डाँफ्या। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष हाम्रो घर आँगनीमा आइसकेको छ। कार्यक्रम चौतारीका तर्फबाट यहाँहरूको जिन्दगी नयाँ वर्षभरि शुभ होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम चौतारी विविध स्रष्टाहरूमा समर्पित कार्यक्रम हो। धेरै स्रष्टाहरू यो कार्यक्रममा हामीसँग भलाकुसारी गर्नुहुन्छ। आज एकजना विशिष्ट स्रष्टा कार्यक्रम चौतारीमा आउनुभएको छ, केशव मिश्र, जो गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र गायक पनि हुनुहुन्छ, अर्थात् सिर्जनाको त्रिवेणी बोकेको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
मेरो पनि धेरै धेरै धन्यवाद। 2079 सालको यो पावन नयाँ वर्षको उपलक्ष्यमा सबै नेपाली दाजुभाइलाई, दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, हामीले पनि स्वीकार गर्यौँ। अब केशव मिश्र एउटा गीतकार, सङ्गीतकार, गायक, तिनटै विधालाई यहाँले अँगाल्नु भएको व्यक्तित्व, सबभन्दा राम्रो विधा कुन हो जस्तो लाग्छ? गीत, सङ्गीत अथवा गायन?
धन्यवाद। सबभन्दा पहिला त अब गीत सङ्गीत हुनलाई त पहिला शब्दहरू रचना हुनै पर्यो। अब शब्द रच्दाखेरि अब कुन विधाको रच्ने, कुन किसिमबाट कस्तो किसिमको सिर्जना गर्ने भन्ने कुरा पहिला गीतकारको मानस पटलमा आउँछ। उसले देखेको, भोगेको, जानेको, सुनेको भूत, वर्तमान र भविष्यमा हुने घटनालाई पनि आङ्कलन गरेर उसले उसको मानस पटलमा आएको त्यो कुरालाई चाहिँ नि कापीमा उतार्नु हो। त्यसपछि सङ्गीत, अब शब्द तयार भयो, त्यसपछि सङ्गीत सिर्जना गर्नु पर्यो। अब जसैले गरोस् त्यसलाई मिल्ने सुहाउने शब्द अनुसारको त्यसलाई सङ्गीत सिर्जना गरेर अनि सुरिलो स्वर त गाउने मान्छेको हुनै पर्यो, राम्रो स्वर हुनै पर्यो। कसरी गाउने भन्ने पनि अझ जानेको मान्छे भएपछि अझ सुन्न सुगन्ध हुन्छ। अब त्यसरी नै यो गीत सङ्गीतहरू चाहिँ तयार भएर हाम्रो श्रोताहरूमा आज पस्किइन्छ।
हजुर, भने त्यसैले यहाँ गीतकारका रूपमा उदाउनु भयो। पहिले शब्द चाहियो।
हजुर हजुर, शब्द नभइकन त गीतै भएन नि।
हो, त्यसपछि सङ्गीत र स्वर सँगसँगै आए।
हजुर।
कति वर्षदेखि यहाँले गीत लेखनीमा आफूले उभ्याउनु भएको हो?
अब भन्नुपर्दाखेरि म केटाकेटी सानै हुँदाखेरि 9-10 वर्ष हुँदाखेरि मेरो घरमा पनि बुवा आमा हार्मोनियम बजाउनुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, बुवा पनि गीत गाउनुहुन्थ्यो, अलिअलि तबला पनि बजाउनुहुन्थ्यो।
बुवा?
बुवा।
शुभ नाम के हो?
उहाँको लक्ष्मण दास वैष्णव हो। हामी अब मेरो साङ्गीतिक नाम केशव मिश्र भयो।
घरमै साङ्गीतिक माहौल थियो।
माहौल त्यो देखेर अनि अलिकति ऊ आयो कि हामीलाई पनि ऊर्जा पनि आयो, ए गाउनु पर्दो रहेछ, ए गाउनु पर्छ है भने अनि मनमा पनि चाहना बढ्यो। स्कुली जीवनमा पनि अनि पढ्न जाँदाखेरि त्यहाँ कम्पलसरी शुक्रबारको दिन 1 बजे चाहिँ नि ल गीत गाउनु पर्ने, अनि त्यस्तै नाच्नु पनि पर्ने, एक्टिङ पनि गर्नुपर्ने, यो सबै थियो हाम्रो स्कुलमा पढ्दाखेरिको। त्यो नसिकी नहुने अनिवार्य नै थियो। त्यही सिलसिलामा गाउँदै जाँदाखेरि ल केशव तिमीले पनि गीत गाऊ भनेर भन्नुहुन्थ्यो मिसहरूले। हजुर, गाउनुहुन्थ्यो।
मिसहरूले
अनि म गीत गाएर सुनाउँथेँ। मेरो जिन्दगीमा पहिलो गीत गाएको भने हाम्रो श्रद्धेय स्वर्गीय श्री हरिप्रसाद रिमालजीले गाउनु भएको बिना बादल असिना आउँदा यहाँ माया लाग्छ बोलाउन सक्दैन, त्यो गीत मैले राम्रैसँग गाएको मलाई याद छ हजुर।
स्कुलमा।
त्यसपछि यो मान्छे राम्रो गाउने रहेछ भनेर त्यो ग्रुपको लिडरै मलाई, केटातर्फको लिडर मलाई, केटीतर्फको अर्को एकजना चाहिँ त्यसरी राखिन्थ्यो। अनि हामी शुक्रबारको दिन अगाडि बोलाएर ए तिमी गाउन हौ, तिम्रो पालो तिम्रो पालो, हामी गीत गाउन लगाउन हामीलाई जिम्मा दिएको थियो।
आहा, ती दिनहरू, ती रमाइला क्षणहरू याद गर्दाखेरि कति आनन्द आउँछ है आजभोलि पनि।
अब त्यस्तो जिन्दगी त अब सपनामा सपना नै भइसक्यो।
हजुर, धन्यवाद। यहाँका अगाडि, हाम्रा अगाडि धेरै खजनाहरू छन् क्यासेट सिडीका, र म देख्दैछु कि के रचना हो यो?
मैले भनौँ भने 10 वर्षको उमेरमा गीत लेख्न पर्छ भन्ने सुरु गरिसकेको थिएँ। जस्तो जे जस्तो बुद्धि थियो त्यो अनुसारको कलम चलाउन थालेँ।
हजुर।
अनि मैले त्यो सँगालेर राखेको थिएँ, बिस्तारै बिस्तारै लेख्यो, एकतिर कुनामा राखेँ, लेखेँ एकतिर कुनामा राखेँ, त्यो सँगालेकोलाई अनि यो पुस्तक बनाएर अनि लोकार्पण गरिएको।
हजुर, मेरो गीत सङ्ग्रह।
हजुर।
आदरणीय दर्शकहरू, गीत लेख्न त्यति सजिलो छैन। भावनाहरू शब्दमा उनेर शैलीबद्ध तरिकाले लेख्नु भनेको आफैमा एउटा गहन कार्य हो भन्ने हामीलाई लाग्दछ। यो बाक्लै पुस्तक छ, यसभित्र धेरै गीतहरू छन् पक्कै पनि। यसभित्र कस्ता खालका गीतहरू छन् हजुरलाई मैले निवेदन गरेँ।
अब यस्तो छ कि अहिलेको जेनेरेसनमा अब कसले के के खोज्छ, के के चाहन्छ अब भन्ने कुरा अलग्गै छ। सुन्नेको पनि छुट्टै हिसाबको छ, गाउनेको अब बाल वृद्ध अब तन्नेरीहरू, माया प्रेमका गीतहरू, वियोगान्त गीतहरू मैले सबै मिसमास गरेर बाल गीतहरू समेत कमेडी गीतहरू समेत मैले चाहिँ नि लेखेर पस्केको छु।
कतिवटा गीतहरू छन् यसभित्र?
यसमा 100 भन्दा बढी नै छन्।
बढी छन्।
हजुर, 100।
मुख्य गरिकन स्वदेशका गीतहरू अथवा राष्ट्रिय गीतहरू भन्थे कुनै बेला, अहिले स्वदेश गान भन्ने पनि चलन आएको छ, ती गीतहरू पनि यसमा छन्।
हजुर हजुर, त्यो धेरै छन्। त्यसमा 10-12वटा मैले लेखेको छु। अब एउटा दुईवटा तिनवटा गीत त आफैले गाइ पनि सकिया छ, जस्तो कि नेसनल सङ्घ राष्ट्रिय गीत भनेर दुईवटा, जुना प्रसाई म, अनि त्यसपछि सुषमा राई, अहिले उहाँ बेलायततिर कता हुनुहुन्छ, उहाँ संयुक्तमै सिसिन्द्र पीठ भन्ने त्यो हाम्रो टेलिभिजनबाट पनि त्यसको चाहिँ ऊ भएको थियो, भिजुअल भएको थियो त्यो गीत एउटा।
हो हो, हजुर।
त्यसपछि महाकाली पश्चिम भन्ने त्यो पनि राष्ट्रिय गीतै हो।
महाकाली पश्चिम।
पश्चिम पूर्वमा मेची, अरूले पूर्वबाट नाउँ लिन्छन् मेची महाकाली, मैले चाहिँ अब प्राथमिकता दिएर मैले महाकालीको पहिला नाउँ लिएर महाकाली पश्चिम भनेर।
ल, धेरै धेरै धन्यवाद छ। अब हजुर गायक पनि भएको नाताले अघि हजुरले भन्नुभएको जस्तै एउटा गीत कृपया
हजुर, म चाहिँ अब जुना प्रसाई सुषमा राई सँगै गाएको गीत एउटा म त्यही एउटा सुनाउन चाहन्छु। अलिअलि त यसो सम्झनाका लागि मैले हातमा बोक्नै पर्छ किताब।
कृपया कृपया।
हजुर
आदरणीय दर्शकहरू, हामी कार्यक्रम चौतारीमा छौँ।
हजुर,
हामी धेरै स्रष्टाहरूलाई अटाउने गर्दछौँ। कुना कन्दरामा रहेर बस्नुभएका स्रष्टाहरू, उहाँहरूलाई पनि हामी कार्यक्रम चौतारीमा बोलाएर उहाँका सृजनाका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। अहिले हाम्रो माझमा गीतकार, सङ्गीतकार र गायक केशव मिश्र हुनुहुन्छ। कृपया गीत गाइदिनु होला,
हस्, धन्यवाद। यो गीत चाहिँ मैले राष्ट्रलाई समर्पित गरेको हो र मेरो पहिलो गीत रेकर्डिङ पनि यही गीतै भएको हो।
कृपया।
हस्। सिस्नो र पिठै खाएर हातमा हात मिलाएर प्राण गर्दनमा देश मुटुमा वीर पूर्वजहरूको गाथामा इतिहास सुन्दर सजाएर मुहार आमाको हँसाएर जय होस् हित होस् जय जय नेपाल, जय होस् हित होस् जय जय नेपाल। यो मैले मुखडा मात्रै गाएको।
धन्यवाद, धन्यवाद।
हजुर,
कस्तो लाग्छ आफूलाई? हजुर त काठमाडौँमा जन्मेको व्यक्ति, पकनाजोल क्षेत्रपाटी कालधारा भनौँ न।
क्षेत्रपाटी। हजुर हजुर, म त्यहाँ बस्छु।
ओहो, कुनै बेला सङ्गीतको एउटा धार थियो कि हरेक युवाहरूले हातमा गिटार लिएर नयाँ नयाँ शैलीको गीतहरू गाउने, सहरको एउटा अति व्यस्त ठाउँ, त्यो माहौल याद आउँछ?
आउँछ। अब म गिटारहरू त चलाउन जान्दिनँ थिएँ, तर म चाहिँ गीतमा यति ध्यान दिन्थेँ, यति लिप्त हुन्थेँ कि मलाई गीत सुन्नै पर्ने, सुनेर गुनगुनाउनै पर्ने, अनि लेख्न नआए पनि यसो अलिअलि पनि लेख्नु पर्ने। अनि यो कसरी सङ्गीत गर्छ होला, सङ्गीत भनेको के हो भने, सङ्गीत भनेको सुर हाल्नु, लय बनाउनु भन्ने कुरा मैले पछि थाहा पाएँ। अब भन्दाखेरि त म पनि सक्छु त्यो लय सय हाल्न भन्ने कुरा यसो आयो। अनि यसो गर्दै गएँ। अनि यसो बुजुर्गहरूलाई मैले यस्तो गर्दै, ओ ठिक छ, यही हो, यस्तै हो, यसरी नै गर्ने हो भनेर मलाई प्रोत्साहन पनि भयो कि। त्यसैले आफूले गाएको गीतमा मैले 15-16वटा आफ्नै सङ्गीतमा गाएको छु। त्यसपछि हाम्रो अन्जु पन्तलाई पनि मैले एउटा गीत गाउनु अनुरोध गरेँ, उहाँले पनि गीत गाइदिनु भयो मेरै सङ्गीतमा र मेरै शब्दमा है, यो बेहुली गीत भनेर। अब दुलाई बेहुली गीत दुलाई चाहिँ बिदाई भएर जाँदाखेरि, बिहा गरेर बिदाई भएर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरालाई त्यही कुराको इङ्गित गरेर उहाँलाई गाउन लाग्यो।
बेहुली गीत,
त्यस्तै हाम्रो लाक्पा शेर्पाले पनि गाइदिनु भएको छ, बगैँचाका फुलहरू भन्ने त्यो एउटा गीत।
ठिक छ।
हजुर
अब हजुरले फेरि बेहुली गीत जो सुप्रसिद्ध गायिका हुनुहुन्छ अन्जु पन्त, उहाँले गाउनुभएको गीत गाउनुहुन्छ अथवा रमाइला गायक भन्नुपर्छ लाक्पा शेर्पालाई, उहाँले गाउनुभएको हजुरले पनि सँगै स्वर दिनुभएको हजुरकै आफ्नै शब्दमा त्यो गीत गाउनुहुन्छ।
हजुर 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 हजुर।
तर गीत गाउनु
अब त्यो गीत चाहिँ कस्तो भने लेख्न मैले लेखेँ, यसमा सङ्गीत याकुब राईको, अनि हामी गाउँदाखेरि लाक्पा शेर्पा, निशा देसार, बसन्ती लामा। हामीले चाहिँ यो नेपालमा चाहिँ खेलकुद गीत छँदै छैन भने पनि हुन्छ। हाम्रो गोपाल योन्जनले गाउनुभएको थियो, सरदै उहाँले गर्नुभयो एउटा खेलाडी हो खेलाडी भन्ने थियो। त्यसपछि एउटा अर्को कुन आयो, नेपालमा खेलकुद गीतै छैन। अनि मलाई त्यो यसो विचार आयो, खेलकुद गीत किन नबनाउने भनेर। लाक्पा शेर्पा अब हामी सँगै नै सधैँ भइरहन्थ्यो। त्यो गीत चाहिँ म यहाँ सुनाउँदैछु। खेल खेलौँ स्फूर्तिसँग, शरीरलाई स्वस्थ राखौँ रे, आपसमा है मिलिजुली नियमको पालन गरौँ रे। अहिले मलाई त्यति मात्रै आयो त्यो सब।
ठिक छ।
हजुर
यो खेल क्षेत्रलाई पनि साङ्गीतिक क्षेत्रसँग जोडिदिनु पर्छ।
हजुर हजुर हजुर
खेलाडीहरूलाई थकाइको बेला सङ्गीत सुनाएको खण्डमा विश्राम हुन्छ भन्ने एउटा सन्देश पनि यो गीतले दिन खोज्यो।
हजुर। यो त ऊर्जा पनि हो, त्यस्तै किसिमबाट सङ्गीत पनि गरिएको छ। मार्च पास गर्ने हिसाबबाट त्यो राम्रोसित चाहिँ त्यो सङ्गीत पनि राम्रोसित गर्नुभएको छ याकुब राईले। यो ऊर्जा दिने खालकै छ त्यो गीत। हाम्रो टेलिभिजनहरूबाट पनि भिडियो भिजुअल भएर प्रसारण भइरह होला।
हजुर आदरणीय दर्शकहरू, म एकपटक फेरि मेरो गीत सङ्ग्रहमा फर्कन चाहेँ। शब्द रचना केशव मिश्र हाम्रो आज अतिथिका रूपमा हामीले माया गर्नुभएको छ। विक्रम सम्वत 2013 साल श्रावण महिनामा जन्मनु भएको काठमाडौँमा मैले निवेदन गरेँ। यसमा रमाइला रमाइला गीतहरू पनि छन्। गोकुल प्रसाद शर्माले आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। यसै गरी आदरणीय दर्शकहरू, लाक्पा शेर्पा जो रमाइला गायक हुन्, शुभकामना दिनुभएको छ। यो गीत भन्ने कुरा त्यति सरल पनि छैन तर गाह्रो पनि छैन। गीत जिन्दगी हो, गीत गङ्गा हो। मनमा जस्तो भावना आउँछ त्यसलाई सुस्पष्ट तरिकाले हामीले कापीमा उतार्न सकेको खण्डमा, कण्ठबाट आवाज दिन सकेको खण्डमा सही तरिकाले सङ्गीतको गुनगुनावटमा, सङ्गीतको सागरमा डुबुल्की खेलेको खण्डमा स्वाभाविक रूपमा त्यो गीत लोकप्रिय हुन्छ। कस्तो लाग्छ हजुरलाई यो कुरा?
होइन, सरले भन्नुभएको कुरा एकदम राम्रो हो, यो सान्दर्भिक कुरा हो। अब गीत बनाउँदाखेरि कस्तो भने हाम्रो मालीलाई फुलको आमा भन्छन् नि, स्याहार सुसार गरेर कोपिला लगाएर गरेर बारीमा कोही स्याहार सुसार गरेर चाहिँ नि उब्जाउनु हुन्छन्। अनि त्यसबाट बुके विभिन्न कला दिएर मालाहरू बनाएर शोभा बढाउने गर्नु। त्यस्तै गीतकारले पनि प्रत्येक बारीमा, फुलको बारीमा गएर चुनेर चुनेर चाहिँ नि फुल टिपे जस्तै शब्द अक्षर एक एकवटा चुनेर त्यसलाई चाहिँ शब्दमा मिलाएर अनि पङ्क्तिबद्धसित लगेर कुन शब्द कहाँ राख्ने कहाँ राख्ने गरेर त्यो मिलाएर चाहिँ नि आफ्नो कलाले मिलाएर एउटा चाहिँ उहाँले शब्दहरू चुनेर चाहिँ गीत तयार पार्नुहुन्छ। अब अझ गीतकारले के गर्नुपर्छ, अझ मिटरमा बनाउनुपर्छ, जबकि सङ्गीतकारहरूलाई नै नि सङ्गीत भर्नु सजिलो होस् भनेर मिटरमा मिलाएर राखेर चाहिँ उहाँले शब्दहरू कोर्नुहुन्छ। त्यो गर्दाखेरि सङ्गीतकारले सजिलो पनि हुन्छ। त्यस्तै अब गाउनलाई एक त प्रथममा त स्वरै सुरिलो चाहियो, राम्रो चाहियो। अझ गुरुहरूसँग ज्ञान लिएको भए, सिकेको भए त्यो त अझ धेरै नै राम्रो हुन्छ। अनि कुन विधाको कुन गीतहरू गाउने, बालगीत लेख्ने कि अब हाम्रो बुढापाकाहरूको लागि लेख्ने कि सन्देशमूलक लेख्ने कि राष्ट्र भावनाले प्रेरित गीतहरू लेख्ने कि माया प्रेमहरूको लेख्ने कि अब दुःखका गीतहरू लेख्ने कि, अब त्यही हिसाबले चाहिँ अब गीतकारले चाहिँ कोर्छ।
हजुर, धन्यवाद। म मेरो गीत सङ्ग्रहबाट तिम्रो जस्तै मेरो पनि, तिम्रो जस्तै मेरो पनि मुटु उही त हो नि, मन मेरो अति कोमल तिम्रो कठोर किन भो नि, थाहा छैन है, थाहा छैन है मलाई के के हुने हो नि, देवी मान्दा दुई हात जोडी नबोलेकी किन, माया लाउन रहर लाग्दा कति माया दिइन, घडी सारी चुरा दिँदा डेरो आँखा किन, पछि लाग्दा चर्को घाममा मुखै कालो भो नि, कस्ती माया नभएकी निठुरी केटी हो नि, मौका आयो तिम्रो भाइको मेरै सालो हुने, कस्ती माया नभएकी निठुरी केटी हो नि। अलि ठट्याउलो पनि छ, रमाइलो पनि छ।
हजुर, ठट्याउलो अब यो अलि कमेडी पारा।
हजुर, वर्तमान अवस्थामा भविष्यका कुरा हामी गरौँला।
हजुर,
गीतले उदरपूर्ति हुन सक्छ? गीत लेखेर
अब यो सुरुवातै उदरपूर्ति गरौँला, केही गरौँला, यसबाट केही लाभ गरौँला भनेर कोही पनि गीतकारहरूले त्यो त्यसरी गर्दै गर्दैन। गाउने कलाकारले पनि त्यो गर्दैन। पहिला ऊ कलाकारै बने हुँदैन, पहिला त ऊ त्यहाँ पाइलो हाल्दैछ, बामी सर्दैछ। पहिला जसको पनि यो इच्छा रहरबाटै सुरु हुन्छ, यो सबै कुरा रहरबाटै हुन्छ। र अनि पछि गएर ऊ पारङ्गत भइसकेपछि जब उसको नाम चल्छ, वाह वाह भनेर सबैले ऊ गर्छन्, अनि त्यसपछि अनि उदरपूर्ति हुने कुरा त त्यसपछिको चरणमा मात्रै हो।
कस्तो गीतले श्रोताहरूको अथवा दर्शकहरूको मन छुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मेरो विचारमा चाहिँ नि मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यो उमेर अनुसारको चाहिँ गीत सुन्नेहरू हुन्छन् के श्रोताहरू हुनुहुन्छ होइन। उमेर अनुसारको बच्चालाई त्यही रोन्ठ्याउलो गीतहरू अब त्यस्तै सुन्न मन लाग्छ भने वृद्धहरू बा आमाहरूलाई चाहिँ नि भजनहरू, राष्ट्रिय ओतप्रोत भावनाका गीतहरू, अनि जुन उहाँको विगतमा घटेको घटनाहरूलाई लिएर त्यहाँ अलिकति कलम चलाइदिँदाखेरि उहाँलाई त्यो भित्र मनमा च्वास्स लाग्छ नि, हो त्यो गीतहरूले चाहिँ उहाँलाई धेरै अब रमाइलो लाग्ने पनि हुन्छ, मनभित्र पीडा दिने पनि हुन्छ।
भन्नाले समय सन्दर्भका गीत, उमेर सन्दर्भका गीत र व्यक्तिका पीडा अथवा चाहिँ खुसी सन्दर्भका गीतहरू, अथवा यसो भन्दा कस्तो होला, सुप्रसिद्ध गीतकार दुर्गालाल श्रेष्ठले फुलको आँखामा फुलै संसार भने जस्तै आफ्नो रोजाइका हुन् गीतहरू।
त्यो हजुर, त्यसरी नै। हजुर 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 हजुर, त्यसरी नै हो, रोजाइका हुन्।
हजुर
अब त्यो संसारकै कानमा त्यो आँखा मात्रै होइन, कानमा पनि त्यो गीत चाहिँ गुन्जेर सुप्रसिद्ध त्यो गीत बन्यो नि त।
हजुर, मैले अगाडि देखेँ कि सिडी पनि ल्याउनु भएको छ। यो सिडी के हो, यसको बारेमा पनि जानौँ न।
हजुर, यो मेरो प्रथम प्रयास हो, प्रयत्न भनेर। यो प्रयत्न एल्बम मैले सुरुमा निकालेँ। यसमा चाहिँ नि 8वटा गीत छ, 8वटा गीत थियो।
8वटा गीत छ।
यो सुरुवातको मेरो सबभन्दा पहिला सुरुवातको हो। त्यति बेला प्रविधि पनि त्यस्तै थियो।
प्रयत्न।
हजुर, अब
कोसिस गर चुपचाप तिमी आँखाबाट आँसु, विश्वास गर्छौ दिलको किताब म गाउँछु, सम्झनाको धारले मुटु गाँस्ने र केही मिठा धुनहरू।
हजुर हजुर
सुरज मालीले यसमा एरेन्जर गर्नुभएको छ,
हजुर, उहाँले एरेन्जर गरेर सङ्गीत मेरो 7वटा छ, एउटा चाहिँ नि सुरज मालीकै हो।
आफ्नै सङ्गीत छ। हजुर,
हजुर
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
गीती नजरबाट हेर्दा, गायनको क्षेत्रबाट हेर्दा र आफै पनि एउटा सर्जक सङ्गीतकार, जिन्दगी के हो जस्तो लाग्छ?
हजुर हजुर। गीत जिन्दगी यही हो, अब बगेको खोला जस्तो भन्छन्। अब कसरी बग्ने हो, अब त्यो आफूले पनि अलिकति पौडिन जान्नुपर्छ त्यो खोलामा कसरी बग्ने भन्ने कुरा। अब सबै हामीले माथि भाग्यले मात्र दिएर पनि हुँदैन, भाग्य भने हाम्रो पछाडि पछाडि हुन्छ, कर्म गर्ने हामीले अगाडि अगाडिबाट हो। भाग्यले के कति दिन्छ, कहाँ पुर्याउँछ, कसो पुर्याउँछ त्यो पछिको कुरा हो। तर आफ्नो पहिला कुन क्षेत्रमा लागेको छ त्यसमा चाहिँ आफूले निपुण भएर एकदम उस इमान्दारीसित त्यस्तो चाहिँ लाग्नुपर्छ।
हजुर,
अनि त्यसबाट कहाँ कसो पुर्याउँछ त्यो भाग्यको पनि then हुन्छ।
धन्यवाद। म एउटा स्मरण गराउन चाहन्छु केशव मिश्रज्यूलाई र आदरणीय दर्शकहरूलाई पनि। सुप्रसिद्ध गीतकार रत्न शमशेर थापालाई कुनै बेला कार्यक्रम भलाभली थियो, त्यो भलाभलीमा मैले उहाँलाई बोलाएको थिएँ र मैले यही प्रश्न गरेको थिएँ कि गीतकारको नजरमा, सङ्गीतकारको नजरमा र गायकको नजरमा जिन्दगी के हो भनेर भन्दाखेरि उहाँले यसो भन्नुभएको थियो, याद छ मलाई, जिन्दगी तपाईँ कसरी हेर्नुहुन्छ, जिन्दगी हेराइमा भर पर्छ।
हजुर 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 हजुर
तपाईँ जुन नजरले हेर्नुहुन्छ त्यही नजरको हेराइ हो जिन्दगी भनेर भन्नुभएको थियो।
हजुर हजुर
तपाईँको नजरको जिन्दगी सबैको लागि आफआफ्नो हुन सक्छ, तर नजरको जिन्दगी हो भनेर भन्नुभएको थियो।
हजुर हजुर। उहाँको धेरै कुरा एकदम उचित बोल्नुभयो उहाँले, हामीलाई मन छुने कुरा भयो उहाँको भनाइबाट।
हजुर हजुर,
अब मैले पनि त्यसै हिसाब पाराबाट चाहिँ नि हजुर
किन नदी हो, जिन्दगी त नदी जस्तो बग्न जान्नु पर्यो, तर द्रष्टाहरूले अथवा देख्ने मान्छेहरूले त्यो कसरी बगेको छ त्यो उसको आफ्नो हेराइ हो।
त्यही हो। हजुर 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 हजुर
हजुर, अब भोलिका दिनहरूमा यहाँले धेरै धेरै गीतहरू लेख्नुभयो, कुमार कान्छाले पनि गाउनुभएको छ,
हजुर, उहाँले पनि गाउनुभएको थियो। अब विजय उहाँ श्रद्धेय कुमार कान्छा स्वर्गीय भइसक्नुभयो, त्यस्तै विजय सिंह मुनाल उहाँ पनि अहिले यहाँ हुनुहुन्न।
सुप्रसिद्ध सङ्गीतकार
हजुर, उहाँ पनि हुनुहुन्न है, अब हजुर बितिहाल्नु।
बितिहाल्नुभयो।
उहाँकै सङ्गीतमा कुमार कान्छाले एउटा गीत गाइदिनु भएको थियो। अनि
अलिअलि गुनगुनाउन आउँछ हजुरलाई त्यो?
म कोसिस गर्छु है।
कृपया कृपया।
हस्, मैले त्यो गीतलाई फेरि रि-रेकर्ड पनि गरेको छु।
ए धन्यवाद,
म अलिकति सुनाउँछु। आउन गोरी कपालै कोरी, नजाउ छाडी माया नै मारी, आउन गोरी कपालै कोरी, नजाउ छाडी माया नै मारी, बादल पारीको गाउँमा रमाइलो त्यो ठाउँमा, बादल पारीको गाउँमा रमाइलो त्यो ठाउँमा, आउन गोरी कपालै कोरी, नजाउ छाडी माया नै मारी।
बडा मिठो। कार्यक्रम चौतारीमा आउनुभयो गीतकार, सङ्गीतकार, गायक केशव मिश्रका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ,
हस्, मलाई पनि यहाँसम्म बोलाएर हाम्रो नेपाली श्रोताहरूलाई केही भन्ने मौका दिनुभयो, त्यसैले यहाँ लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई पनि मेरो धेरै धेरै धन्यवाद तथा यो 2079 सालको नयाँ वर्षको उपलक्ष्यमा पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना धेरै धेरै।
दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, सम्झिरहे सुनाखरी हुँदै रहे भेट, सम्झिरहे सुनाखरी हुँदै रहे भेट। कार्यक्रम चौतारीबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।